हाम्रा आह्वान हामी कसैको निजी स्वार्थपूर्तिका निमित्त होइन, कुनै खालको सैद्धान्तिक वाद वा विचारको होइन। समग्र राष्ट्रको स्वाधीनता, समग्र जनताको सम्प्रभुता तथा नेपाल र नेपालीको सुखमय प्रतिष्ठाको निम्ति हो। संसार धेरै अघि बढिसक्यो, तर हामी यो वा त्यो वादको चक्रव्यूहमा फसेका छौँ। नेपाल आमालाई केन्द्रमा राखेर हाम्रा विचार बन्नुपर्छ, हाम्रा कदम चल्नुपर्छ। आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ र बनाउनु सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। समाजका विभिन्न दल, वर्ग र जन समुदायले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो। तर त्यस्तो धारणा र मान्यता प्रस्तुत गर्दा सबैले संयम अपनाउनु पर्दछ। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। राष्ट्र निर्माता श्री 5 बडामहाराजा धीराजको दिव्य उपदेशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला? विश्वभरि छरिरहेका नेपालीहरू एकताका सूत्रमा बाँधिन अब ढिला गर्नु हुँदैन। जनभावना र चाहना बुझी मुलुकको समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चाल्नुपर्ने तथ्य स्पष्ट देखिन्छ। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा एकबद्धता रहनेछ। नेपाली नेपाली बीच द्वन्द्व नहोस्, परस्पर अविश्वास र हिंसाको दुखद मनस्थिति नबनोस्। देशवासीहरू कुनै पनि नाम र न्युमा ध्रुवीकृत नबनुन् भन्नेतर्फ हामी सदैव सचेत र संवेदनशील छौँ।
चैत वैशाख आन्दोलनको माहौल देखिएको छ। विगतमा अगाडिबाट आन्दोलन भए, अहिले घटनाक्रमहरू भइरहेछन्। त्यस्तै हिजो वीरगञ्जमा शोभायात्राका क्रममा जुन किसिमको झडप भयो, त्यहाँ कर्फ्यू लाउनु पर्ने स्थिति आयो। जसरी काठमाडौँमा चर्केको आन्दोलन अन्त अन्त फरक किसिमले जुन किसिमले उठिरहेछन्, यसले कस्तो सङ्केत गर्छ? यसबाट सजग हुनुपर्ने कुरा के हो?
अब हेर्नुहोस्, मुलुक जब अस्थिरतामा जान्छ, अस्थिरतामा गइसके पछाडि सरकार स्थिर हो भनेर सरकारका नायकीहरूले भने पनि, पहिलो र दोस्रो दल मिलेर सरकार बनाए पनि जनताको त्यो असन्तुष्टि र त्यो जो सडकमा देखिन्छ त्यो देखिएका कुराहरू र यी कुराहरूमा चाहिँ धमिलो पानीमा माछा मार्नको निमित्त खेल्न पड्केका शक्तिहरू। हेर्नुहोस्, अहिले हामीले साम्प्रदायिक धार्मिक द्वन्द्व चाहेको होइन नि, त्यो अपेक्षा होइन नि जनताको। जनताको त के हो भन्दा कि सरकारले जुन काम कारबाही गरेको छ त्यो काम कारबाही ठिक भएन, यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो रिजर्भेसन छ, त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको अब विस्थापित गर्नुपर्छ, यिनीहरूबाट भएन भन्ने ढङ्गको न हो आन्दोलन जनताको। त्यस कारणले गर्दा यिनीहरूबाट नभएको कारणले गर्दाखेरि हामी चाहिँ पुरानै चाहिँ तपाईँको चाहिँ राजसत्तातिर फर्किनुपर्छ कि मियो चाहिने रहेछ कि भन्ने त्यो आभास आम नेपाली जनतामा भएको कारणले गर्दा न चाहिँ जनता सडकमा आएका हुन् एका पक्ष। तर यही चाहिँ तपाईँको चाहिँ अस्थिरतामा खेल्नको निमित्त अब हुन त तराईतिर हरेक चाहिँ त वर्ष यो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ यस्तो चाहिँ चाडबाडको समयमा होइन चाहिँ तपाईँको चाहिँ भएको चाहिँ देखिन्छ। फेरि हेर्नुहोस् है, दङ्गाहरू भएको देखिन्छ हिन्दू र मुस्लिम बिच, पहिला पनि भएको थियो, अलि पहिला पनि झन् चाहिँ काटामारको स्थिति भएको थियो होइन। यो 72 सालको संविधान जारी भइसके पछाडिको सन्दर्भमा चाहिँ हरेक वर्ष तराई अशान्त नै भएको देखिन्छ विभिन्न नाममा। हेर्नुहोस्, अझै त्योभन्दा अगाडि पनि मधेस आन्दोलनको नाममा भन्नुहोस् अथवा चाहिँ टिकापुर प्रकरण भन्नुहोस्, यस्ता विभिन्न प्रकरणहरू आएका छन्। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अब खोलामा सेलाउन जाने क्रममा चाहिँ होइन मुस्लिम र हिन्दू बिच अब त्यहाँ चाहिँ अब तस्विरमा चाहिँ भनिएअनुसार चाहिँ अब रामको नाम लेखेको त्यो झोदा पताका नै च्यातेको होइन, खोसेको, हनुमानको चाहिँ तपाईँको खोसेका कुराहरू यो आइरहेको छ। अब त्यसको निमित्त सिडिओ पहिला चलाएको हुन पर्थ्यो। हेर्नुहोस्, अब त्यहाँ फेरि के छ भन्दा त्यो छपकैया अब नदी छ त्यहाँ होइन, चाहिँ तपाईँ सिर्सिया नदी छ। अब त्यहाँ चाहिँ हरेक वर्ष सेलाउने कार्यक्रम हुँदैछ, त्यहाँ मुस्लिमहरूको पनि बाक्लो बस्ती छ। हेर्नुहोस्, त्यहाँ वरिपरि राम्रो ठुलो बस्ती चाहिँ मुस्लिमहरूको छ। अब त्यसको निमित्त राज्यले संयमित भएर चाहिँ त्यो गर्न पर्थ्यो, त्यो राज्यले गरेन। हेर्नुहोस्, राज्यको त्यहाँ कमजोरी केही देखिन्छ। त्यस कारणले गर्दाखेरि हिजोदेखि नै त्यहाँ हुलदङ्गा भयो, अश्रु ग्यास प्रहार भयो, फायरिङ भयो, हवाई फायर भयो होइन। अब आज राति मध्यरातसम्म चाहिँ तपाईँ 12 बजीसम्म कर्फ्यू आदेश अझै जारी छ होइन, त्यो परिस्थिति भएको छ। अब यसमा अरूले पनि खेलेको हुनसक्छ, फेरि त्यहाँ त चाहिँ ओपन बोर्डरको कुरा छ, पारीको वारी होइन, यी सबै कुराहरूले चाहिँ प्रभाव पार्न सक्छ, एउटा यो पक्ष छ। फेरि हिजो नै राति उता सुम्नीमा पारुहाङको चाहिँ तपाईँको चाहिँ शालिग ढलाइएको छ। कसले ढलायो हेर्नुहोस् है, हेर्नुहोस् कुन प्रयोजनमा ढलाइयो, कसले ढलायो हेर्नुहोस् है।
खोटाङमा।
त्यस कारणले गर्दाखेरि अब धार्मिक हिसाबले मुलुकलाई अशान्त बनाउने र धार्मिक युद्ध गराउनेतिर चाहिँ प्रयत्न भएको हो कि त्यतातिर चाहिँ तपाईँको चाहिँ जोखिम अलि बढ्दै गएको हो कि त्यो देखिन्छ। हेर्नुहोस् यसले, किनभने अहिले तराईमा चाहिँ आगो लाग्यो धर्मको नाममा, त्यो तराईको आगो पहाड नउक्लेला भन्न त सकिँदैन। हेर्नुहोस्, यो त भुसको आगो होइन। फेरि चाहिँ नेपाल त चाहिँ तपाईँको चाहिँ अहिले धर्मनिरपेक्ष भने पनि 80-85% हिन्दू छ, 94% चाहिँ ओमकार समूह छ भनेर चाहिँ डाटै छ। हेर्नुहोस्, त्यो सरकारको तथ्याङ्कमा भएको चाहिँ डाटा हो। त्यस कारणले गर्दाखेरि सबैको सम्मान हुनपर्छ, त्यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ हामीले दायाँ बायाँ गर्ने कुरा छैन। जति सङ्ख्यामा भए पनि सबै धार्मिक सम्प्रदायहरूको सम्मान हुनपर्छ। तर धर्मको नाममा भएका यस्ता किसिमका चाहिँ लडन्त भिडन्तहरूलाई चाहिँ हामीले स्वीकार गर्न सकिँदैन, यसलाई स्वीकार गर्नु हुँदैन र यसलाई तुरुन्त राज्यले चाहिँ तपाईँको चाहिँ नियन्त्रण लिनपर्छ र को कसबाट चाहिँ यस्ता किसिमको गतिविधि भइरहेको छ अथवा त्यहाँ चाहिँ घुसपेट भएको छ कि, त्यो आशंका के छ भन्दा ठुलो घुसपेट भएको छ, त्यहाँ घरै जलाउँदै हिँड्ने, तोडफोड गर्दै हिँड्ने, हेर्नुहोस् होइन, भाटा हानाहान हुने यो परिस्थिति किन भइरहेछ? भोलि चाहिँ मान्छेको ज्यानै जान सक्ला। त्यस कारणले गर्दा सांसिक सुरक्षा चाहिँ राज्यले दिनुपर्छ। राज्य यसमा चाहिँ निर्मम हुनपर्छ। राज्यले कुन बाटो अपनाउने हो त्यो बाटो अपनाएर चाहिँ तपाईँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। अब यसले हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ कालान्तरमा धार्मिक युद्ध नै त्यो निम्त्याउन सक्ने, फेरि मुलुकमा चाहिँ धर्मको नाममा गृहयुद्ध हुन सक्ने सम्भावनालाई समेत राज्यले उचित ध्यान दिएर यसलाई चाहिँ कसरी सेटल डाउन गर्न सकिन्छ त्योतर्फ लाग्नुपर्छ। अब अहिले मैले सुने अनुसार चाहिँ त्यहाँ सर्वदलीय बैठक सबै राजनीतिक दलका नेताहरूको बैठक चलिरहेको छ र हिजोको दिनमा पनि यस्ता घटनाहरू हुँदाखेरि सर्वदलीय बैठकबाट समस्याको समाधान हुने गरेको मलाई चाहिँ सम्झना छ। हेर्नुहोस्, चाहे चाहिँ नवलपरासीमा पनि यस्तै किसिमको भएको थियो, त्यहाँ त धेरैको ज्यान पनि गयो। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको स्तन काट्नेदेखि लिएर योनिमा भाँडालाई रोप्नेदेखि लिएर मान्छेलाई निर्मम ढङ्गले चाहिँ ऊ गाडीमा लगेर मारे, अनेक भएर निर्मम ढङ्गले चाहिँ त्यहाँ मारिएको थियो मान्छेलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो धनजनको क्षति नहोस् अब भन्नको निमित्त राज्य संयमित हुनुपर्छ र राजनीतिक दलका नेताहरूले संयम अपनाउनुपर्छ र दलका नेताहरूले संयमित भएर संयमता अपनाएको खण्डमा र सबै एक ठाउँमा बसेर हेर्नुहोस्, एउटा समय के पनि आएको थियो भन्दा तपाईँलाई कति सम्झना छ छैन कि एउटै मञ्चमा धर्मसभा गरेर हिन्दू मुस्लिम क्रिस्चियन हेर्नुहोस् बौद्धिस्ट सबै चाहिँ तपाईँको धर्मगुरुलाई राखेर समेत चाहिँ शान्तिको चाहिँ एउटा सन्देश दिने काम भएको थियो। त्यो सम्मको चाहिँ हामीले बिहोर्न परेको परिस्थिति छ।
त्यस कारणले गर्दा अहिले पनि अब त्यो केही विज्ञप्ति आउनु पर्ने हो कि, सबैले विज्ञप्ति जारी गरेर हुन्छ कि अथवा के गरेर हुन्छ? हेर्नुहोस्, अब त्यो शालिगमा के को चाहिँ तपाईँको चाहिँ कसलाई के को त्यो रिस भन्नुहोस् त? सुम्निमा पारुहाङको शालिगमा कसलाई के को रिसको कारणले गर्दा त्यसरी चाहिँ तोडफोड गर्न परेको? त्यस कारणले गर्दा यो त नियोजित जस्तो देखिन्छ। हेर्नुहोस्, तराई हुँदै पहाड उक्लेको जस्तो देखिन्छ, उकाल्न खोजेको जस्तो देखिन्छ धार्मिक युद्ध। हेर्नुहोस्, त्यस कारणले गर्दा कि अब चाहिँ यसलाई राज्यले नै चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्नुपर्छ, राज्यले नै समाधानको बाटोतिर अगाडि बढाउनुपर्छ।
अहिले पछिल्लो समय सरकारका काम कारबाहीलाई व्यापक असन्तुष्टि पोखिरहेका छन् व्यक्ति, जनता, आम मानिसले। तर सरकार त्यतापट्टि सुन्नेपट्टि पटक्कै छैन भन्ने देखिन्छ। तर सरकार आफ्नो एउटा ढिपीमा लागेको छ। आफ्नो अब हिजो प्रधानमन्त्रीले दमकमा जुन किसिमको अलि उत्तेजित भाषणहरू पनि दिनुभयो, त्यसमा नि आलोचना भइरहेछ। त्यस्तै आज पुष्पकमल दाहाल प्रचण्डले चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नयाँ वर्षमा नयाँ सरकार बन्नेछ, यो सरकारको अब काम छैन, बरु काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ, हामी साथ दिन्छौँ भन्ने कुरा गर्नुभयो। अब के सरकार ढल्न लागेको?
अब यस्तो छ, मैले तपाईँलाई अलि अगाडि नै भनेको थिएँ कि जब प्रधानमन्त्रीको काम नै सरकार ढल्दैन भन्ने मात्रै छ दैनिक, हेर्नुहोस्, बनेको भोलिपल्टदेखि उहाँको काम नै के छ भन्दा सरकार ढल्दैन, मैले मेरो कार्यकाल पछाडि शेरबहादुर देउवालाई चाहिँ हस्तान्तरण गर्ने हो, एक दिन अगाडि नै हस्तान्तरण गर्ने हो भन्दा प्रधानमन्त्रीको अरू काम देखिया छैन।
त्यो त लगभग बनेको दिनदेखि त्यस्तै
र नेपाली काङ्ग्रेसका नेताले पनि सुरुमा त हो भनिरहेका थिए, स्थिरताको लागि दुई तिहाईको सरकार भनिरहेका थिए, आर्थिक समृद्धिको निमित्त दुई तिहाईको सरकार भनिरहेका थिए। बिस्तारै नेपाली काङ्ग्रेसकै माथिल्ला नेताहरूले समेत मुख खोल्न थाले। सुरुमा चाहिँ तपाईँको चाहिँ शेखर कोइरालाले मुख खोले, अहिले पछिल्लो समय महामन्त्री द्वयले पनि मुख खोले। प्रधानमन्त्रीज्यूले हाम्रो कुरै सुन्नुहुन्न भनेर गगन विश्वप्रकाशहरूले बोलिसके। हेर्नुहोस्, शेरबहादुर देउवाले समेत हिजोको एउटा कार्यक्रममा त शेखर कोइरालाकै कुरामा सही थापेर हो भने जस्तो चाहिँ सरकारले काम गर्न सकेका छैन, यसमा मेरो पनि चित्त दुखाइ छ, मेरो पनि चित्त बुझाएको छैन भन्ने ढङ्गको उहाँको अभिव्यक्ति आइसक्यो। हेर्नुहोस्, यता प्रचण्डले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने हामी सहयोग गर्न तयार छौँ, नेपाली काङ्ग्रेसले भन्यो भने सरकारमा जान्छौँ, होइन भने बाहिरै बसेर भने मत चाहिँ हान्छौँ, तर शेरबहादुर देउवालाई चाहिँ सरकार चाहिँ नेतृत्व गर्नलाई हिजो पनि हामीले त्यही भनेका थियौँ, ठुलो दलको हैसियतले शेरबहादुर देउवालाई हामी पूर्ण समर्थन गर्छौँ भनेर एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनु। त्यसकै भोलिपल्ट शेरबहादुर देउवाले सरकारको काम कारबाहीको सन्दर्भमा असन्तुष्टि व्यक्त गर्नु होइन, र एउटै मञ्चमा नदेखिएका देखिन पर्छ भनेर कार्यक्रमै छोडेर हिँडेका शेखर कोइराला र शेरबहादुर देउवा हिजो एउटै मञ्चमा देखिनु। हेर्नुहोस्, मोरङको कार्यक्रममा त्यहाँ चाहिँ तपाईँको चाहिँ मलाई अपमान हुने हो भनिसके पछाडि शेखर कोइराला मोरङको कार्यक्रम छोडेर चाहिँ चितवनतिर हान्या थिए। हेर्नुहोस्, त्यहाँ शेरबहादुर देउवाले गएर चाहिँ त्यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ सम्पन्न गरेर आउनुपर्ने स्थिति भयो। तर हिजो एउटै कार्यक्रममा देखिए, एउटै कार्यक्रममा देखिँदा पनि के भयो भन्दा शेखर कोइरालाको कुरालाई शेरबहादुर देउवाले चाहिँ होमा हो थपे। अब यसलाई यता प्रचण्डको अभिव्यक्ति, नयाँ सरकारसँगै नयाँ प्रधानमन्त्री, यता शेरबहादुर देउवा बोल्दै नबोल्ने मान्छे र बोल्दा पनि ओलीजीले ठिक गरिरहनु भएको छ, हाम्रो पुनः समर्थन छ भनेर मात्रै बोल्ने मान्छे हिजो पहिलोपटक शेरबहादुर देउवाले पनि सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नु। अब तपाईँलाई म एउटा मात्रै भन्छु, यो स्याल कराउनु र बाख्रा हराउनु एकैचोटि भएको जस्तो देखिन्छ। यो समय मात्रै होइन, हेर्नुहोस्, यो समय मात्रै होइन, प्रचण्डले त केही दिनकै कुरा गर्नुभएको छ। हेर्नुहोस्, केही दिनैमा त नहोला, तर हप्ता 10 दिनमा चाहिँ त्यो रिजल्ट देखिने जस्तो चाहिँ प्रधानमन्त्रीको त्यो उत्तेजनात्मक अभिव्यक्ति भाषण उत्तेजनात्मक छ पछिल्लो भाषणहरू हेर्नुहोस् प्रधानमन्त्रीको पनि, त्यो भनेको चाहिँ त्यो सरकारबाट हट्नु पर्दाको त्यो छटपटाहट पनि हुनसक्छ, त्यो एकैचोटि भडास निक्लेको पनि हुनसक्छ। र जनता फेरि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको भाषण आउने बेला भयो भनिसके पछाडि अब पेट्रोल चाहिँ सबै दिएर ल्याएका जनता पनि गुरुरुरु भाग्न थाल्ने परिस्थिति हेर्नुहोस् त्यो भइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब नयाँ वर्षसँगै नयाँ नेतृत्वमा चाहिँ सरकार बन्ने सम्भावना चाहिँ म करिब करिब पक्का भएको जस्तो देख्छु, करिब करिब पक्का।
मलाई जहाँसम्म लाग्छ अर्को क्याबिनेटको पनि भित्रभित्र चर्चा भइसक्यो क्या जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका दोस्रो तहका र माओवादीका दोस्रो तहका नेताहरूबीच कतै दुई चारवटा बैठकै भइसक्यो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, कतै दोस्रो तहका नेताहरूबीच र त्यो पोजिटिभ कुरा आइसके पछाडि बल्ल प्रचण्ड र शेरबहादुर देउवाले चाहिँ मुख खोलेको चाहिँ मैले सुन्छु, मैले बुझ्छु त्यो। त्यस कारणले गर्दा यो संयोग मात्रै होइन, यो त्यतैतिर जाँदैछ। जान पर्ने पनि किन देखियो भन्दा यो सरकार बनिसके पछाडि व्यापारी बाहेक, त्यही पनि बालुवाटारमा इन्ट्री हुने, मध्यरातमा पनि बालुवाटारको ढोका खुल्ने व्यापारी बाहेक अरू कसैलाई पनि चाहिँ तपाईँको लाभ भएको देखिँदैन। हेर्नुहोस्, सात बुँदे चाहिँ सम्झौता गरेर निर्माण भएको सरकार संविधान संशोधनको स पनि उच्चारण गर्न चाहँदैन। संविधान संशोधनको सन्दर्भमा कार्यदलदेखि लिएर कोही कतै पनि केही पनि बनेकै छैन, भएकै छैन केही पनि। हेर्नुहोस्, भनेपछि त्यो सहमतिको त केही अर्थै रहेनछ। हेर्नुहोस्, उहाँहरूलाई त चाहिँ मात्र के रहेछ भन्दा आफ्ना नेताहरू जेल जाने भइसके पछाडि नेताहरूलाई जेल जानबाट जोगाउनको निमित्त मात्र त्यो सात बुँदे सहमति भन्नेको त्यो एउटा लङ्गोटी रहेछ। त्यो लङ्गोटी पनि फुस्किसक्यो। अब लङ्गोटी फुकेपछि के हुन्छ भन्ने कुरा त अब सबै पशुपतिमा चाहिँ बस नाङ्गा बाबा जस्तो भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब म के देख्छु भन्दा सरकार आइसियुमा पुगिसक्यो। अब केही दिनमा भेन्टिलेटरमा जान्छ। भेन्टिलेटरमा गइसके पछाडि अब हतपत फर्केर आएको इतिहास छैन। अब प्रलय नै भयो भन्ने छुट्टै कुरा हो, होइन भने चाहिँ तपाईँको चाहिँ भेन्टिलेटरमा राख्ने भनेको कृत्रिम सास दिएर राख्ने हो। 95% कृत्रिम श्वास हो। हेर्नुहोस्, 5% मात्रै आफ्नो चाहिँ यसो चाहिँ फोक्सोले काम गरेको हो, आफ्नो इन्द्रियले काम गरेको हो। त्यस कारण त्यसको अन्त्य निश्चित छ। र नेपालको इतिहास हेर्दाखेरि पनि के देखिन्छ भन्दा 9 महिना यस्तै, 8 महिना, 9 महिना, 1 वर्ष यस्तै हो। जनतामा फ्रस्ट्रेसन छ, देशमा मात्र होइन देश बाहिर पनि चाहिँ तपाईँको चाहिँ नाराहरू लाग्न थालेका छन्। तपाईँ हामीले देखिहाल्यौँ, कहाँ मात्रै नारा लाग्न पाइन्छ भन्नुहोस् त। सार्वजनिक कार्यक्रम कोही पनि चाहिँ सरकारको विरुद्धमा नारा लाग्ने ठाउँ छैन। अब तपाईँहरूले देखाएको छौँ चाहिँ त
विदेशका त अब ट्रेन स्टेसन, कन्सर्ट, प्रोग्राम जहाँ भेटे त्यहीँ
जहाँसुकै ती हेर्नुहोस्, हुँदा हुँदा चाहिँ ऱ्याप समेत गाउन थालिसक्यो। हेर्नुहोस् त,
एआईबाट गीत बनाएर।
गीत बनाएर ऱ्याप समेत चाहिँ तपाईँ गाउन थालिसक्यो। हेर्नुहोस्, विदेशतिर ट्रेनभित्रै पनि चाहिँ तपाईँको चाहिँ नारा लाउन थालिसक्यो, कन्सर्टमा चाहिँ नारा लाउन थालिसक्यो। यहीँ पनि चाहिँ तपाईँको चाहिँ जात्रा हुन्छ ती नारा लाग्छ। भक्तपुरमा चाहिँ विशेष जात्रा चलिरहेको छ, ती नारा लाग्यो हिजो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनतामा त्यो किसिमको फ्रस्ट्रेसन छ। अब सरकारले हामीले सोचे अनुसार दुई तिहाईको सरकारले चाहँदा जे पनि गर्न सक्थ्यो, संविधान संशोधन गर्न सक्थ्यो। हेर्नुहोस्, उसले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कानुन निर्माण गर्न सक्थ्यो। चाहँदाखेरि यति बेलासम्ममा कमसे कम जनतालाई अमन चयनको बाटोमा उसले हिँडाइसक्न सक्थ्यो चाहँदाखेरिमा। तर उसलाई जनताको कहिले पनि चिन्ता भएन। उसलाई चिन्ता व्यापारीको भयो, उसलाई चिन्ता आफ्नो कार्यकर्ताको भयो, उसलाई चिन्ता आफ्नो चाहिँ पार्टीका वरिपरिका ठेकदारको भयो। त्यस पछाडि अब काङ्ग्रेसले पनि मलाई जहाँसम्म लाग्छ अब काङ्ग्रेसको काँध गलिसक्यो, कति बोक्नु हत्तेरिका भने देउवाको काँध गलेर देउवा अब हप्ता 10 दिनमा फताक फुतुक गलेर चाहिँ उनले अब काँध फेर्दैछन्।
तर पनि एउटा असन्तुष्टि त छ नि, जस्तो सरकार यो सरकार भएन भने अर्को आउने पनि त उस्तै हो। अब अहिले तत्कालको लागि राहत मिल्ला, तर पनि त त्यसले दीर्घकालीन समाधान दिँदैन।
हो, अब हेर्नुहोस्, समस्या सबैभन्दा चाहिँ तपाईँको चाहिँ केन्द्रमा भएको प्रश्न र आम जनताले उत्तर खोजिरहेको प्रश्न चाहिँ यो फेरि तपाईँले अहिले जुन भन्नुभयो महत्त्वपूर्ण क्वेसन, यो अहिले आम जनताको केन्द्रै के छ भन्दा ओली शेरबहादुर प्रचण्डको विकल्प चाहियो भन्ने छ। हेर्नुहोस्, र ओली प्रचण्ड र शेरबहादुरले मात्रै पनि राष्ट्रिय राजनीतिबाट एउटै मञ्चमा बसेर आजबाट हामीले बिदा लियौँ भनेर हात हल्लायो भने यो देशको 60% समस्या समाधान हुन्छ। यो लाइनमा जनता पुगिसक्यो। बाँकी 40% समस्या चाहिँ अनि त्यस पछाडि आएका दोस्रो पुस्ताले समाधान गर्छन्। त्यो लाइनमा जनता पुगिसक्यो। त्यही कारण म त यो व्यवस्था परिवर्तन भइसके पछाडि, संविधान जारी भइसके पछाडिका मुलुकलाई बर्बाद बनाउने चाहिँ यी पात्रहरू सबै यी तिनै पात्रले बराबर हिस्सा लिनुपर्छ। पार्टी सानो ठुलो जे भए पनि 60% समस्या यिनीहरू नै हुन् भन्ने जनतालाई परिसकेको छ। अब विकल्प के त? हेर्नुहोस्, अब शेरबहादुर र शेखर कोइरालाको ट्युनिङ मिले अनुसार नेपाली काङ्ग्रेसमा विकल्पको खोजी पटक पटक भइरहेको छ। उनीहरू विकल्प दिन तयार भएको हो कि भन्ने देखिन्छ। अब एमालेमा त अब प्रधानमन्त्रीज्यूले हिजै अस्ति नै बुटवलतिर गएर भनिसक्नु भएको छ, केपी ओली बिनाको एमाले कल्पना गर्नको निमित्त अब 15 वर्ष कुर्नुपर्छ भनिसक्नु भएको छ। हेर्नुहोस् सार्वजनिक कार्यक्रममा।
त्यसो भन्नुभएको छ। आज विद्या देवी भण्डारीले के भन्नुहुन्छ भने एमालेको भावी नेतृत्वमा मेरो नाम आइरहेछ, म रेडी छु अरे।
ल हेर्नुहोस्, अब ल हेर्नुहोस् त, भनिसके पछाडि त अब उहाँहरू चाटाचाट हुँदा पनि देश र जनतालाई नोक्सान, अब काटाकाट हुने परिस्थिति आयो भने पनि देश र जनतालाई नोक्सान। एउटा उखान छ नि नेपालीमा, दुईटा हात्ती प्रेम गर्दा पनि चोरको दुबो माडिने, हेर्नुहोस् झगडा गर्दा पनि चोरको दुबो माडिने।
झगडा गर्दा
हामी त चाहिँ तपाईँको ग्राउन्डको मान्छे हो, चौरको मान्छे हो, हेर्नुहोस् आम जनता भनेको। अब उहाँहरू मिल्दा पनि हिजो मिल्नुभयो, मिलेर नै चाहिँ तपाईँको उहाँहरूले राष्ट्रपति बनाउनु भयो, आफू प्रधानमन्त्री बन्नुभयो। त्यति बेला पनि अध्यादेशका कुराहरू आए, संसद विघटनका कुराहरू आए, तपाईँ हामीलाई नै त्यो तपाईँको चाहिँ मार पर्यो। त्यति बेला पनि ऊ अदालतलाई समेत मार परेको रहेछ, अहिले न्यायाधीशहरू बोल्न थाल्नु भएको छ, कत्रो ठुलो मार परेको रहेछ अदालतलाई पनि त्यति बेला। हेर्नुहोस् अब अहिले पूर्व राष्ट्रपतिज्यूले अस्ति बालुवाटारमा बोलाएर प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँ पार्टीको अध्यक्ष बन्ने कि प्रधानमन्त्री बन्ने दुईटामा एउटा रोज्नुहोस् भनेर भनेको कुरा बाहिर आयो। हेर्नुहोस् अब पूर्व राष्ट्रपतिहरूलाई पनि के त्यस्तो लोभ जाग्या हो, के त्यस्तो भोग जाग्या हो, होइन? सत्ता भने कस्तो हुँदो रहेछ हेर्नु, छोड्नै नसकिने। अब दुई दुई पटक राष्ट्रपति भएर राज्यको सेवा सुविधा लिएर बसेको मान्छेलाई पनि फेरि पार्टीको चलाउन आउन पर्ने, अनि पार्टी चलाउन आइसके पछाडि त्यो राज्यको घर फिर्ता गर्न नपर्ने, हेर्नुहोस् राज्यले दिएको सेवा सुविधा फिर्ता गर्न नपर्ने, पर्ने कि नपर्ने। यता माओवादीमा पनि उपराष्ट्रपति पार्टीको उपाध्यक्ष हुन आइसक्नु भएको छ, अब उहाँले त्यो हवेली फिर्ता गर्न पर्ने नपर्ने, राज्यले दिएको होइन सेवा सुविधा फिर्ता गर्न पर्ने नपर्ने। यहाँ त जसले जे गर्दा पनि भएको छ, मन लाग्दै भएको छ के। त्यस कारणले गर्दाखेरि हो यही कुराहरू सुनेर झन् जनतामा इरिटेसन थप्यो, फ्रस्ट्रेसन थप्यो के। त्यस कारणले गर्दाखेरि अब यो चुनौती त केपी ओलीको निमित्त विद्या भण्डारी ठुलो चुनौती बनेर आइ नै सक्नु भएको छ। अब मैले सुनेअनुसार 60-65% नै पार्टी उहाँको होल्डमा गइसक्यो भित्रभित्रै, हेर्नुहोस् 60-65%। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्षज्यूले चाहिँ पार्टीका नेता कार्यकर्तालाई विभिन्न सभामा थर्काउँदै हिँड्नु भएको छ। हेर्नुहोस् त्यो थर्काएको शैली हो नि। तर अब विद्यादेवी भण्डारी जुन शालीन ढङ्गले होइन, फेरि चाहिँ उत्तरी छिमेकीहरूको त अब चाहना पनि होला नेपालमा कम्युनिस्ट पार्टीहरू मिलाउने। अब विद्यादेवी भण्डारी आउँदाखेरि सबैलाई सर्वस्वीकार्य पनि हुने होला, फेरि झलनाथ खनालले नि मान्ने होला, माधव नेपालले नि मान्ने होला, प्रचण्डले नि मान्न तयार हुने होला, हेर्नुहोस् होइन, अरू अरू पनि जोड्ने होला। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले त्यो हिम्मत गर्नुभएको छ, आँट गर्नुभएको छ होइन। अब तर फेरि यता चाहिँ तपाईँको चाहिँ सजिलै दिने पक्षमा यता छैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राजनीति झन् अन्यलतिर जाने, झन् जटिलतातिर जाने, दोस्रो पुस्ताको हातमा नजाने, फेरि घुमिफिरी त्यही चाहिँ तपाईँको रुम्जाटार भने जस्तो उनै चाहिँ पुराना पुस्ताहरूले चाहिँ तपाईँको हालीमुहाली गर्ने, एमालेभित्र पनि चाहिँ तपाईँको चाहिँ म छु दोस्रो पुस्ताको जिम्मेवार नेता भनेर भन्न नसक्ने परिस्थिति, अब काङ्ग्रेसभित्र अलिकति त्यो परिस्थिति हुँदाखेरि गुटभित्रै विभाजित हुने परिस्थिति, गगन थापा फुत्त उछिटेर उता जाने होइन। त्यस कारणले गर्दाखेरि यो भइरहेको छ। अब यसलाई पनि चाहिँ तपाईँको उहाँहरूले कमसेकम यो समाधानतिर लानुपर्छ। समाधान भनेको के हो भन्दा यी तीन पात्र बाहेक अर्को पात्रको नेतृत्वमा सरकार बनाउने र त्यो परीक्षण नभएको पात्रले जनता र देश भनेर काम कारबाही गर्ने, राजनीतिक परिषद नसान्ने, त्यति मात्रै गर्ने हो भने यो मुलुक बन्नको निमित्त चुट्कीकै भरमा बन्छ क्या। हेर्नुहोस् 5-7 वर्ष 10 वर्ष भनेको चुट्की भरमा हो क्या। नेपाल जस्तो देश जहाँ 1 करोड जनसङ्ख्या बाहिर छ, जम्मा 2 करोड बाँकी छ, यत्रो भूगोल छ होइन, चाहिँ तपाईँको चाहिँ 2 करोड जनसङ्ख्याको हिसाबले त ठुलो भूगोल हो नि त देश त होइन। हाम्रै जत्रो चाहिँ मुलुक अरू मुलुकमा थुप्रो जनसङ्ख्या हुन्छ, बनाउन चाहने नै हो भने इच्छा शक्ति हुने भने बनाउन सकिन्छ। तर यिनी तिनवटामा चाहिँ इच्छा शक्ति नभएरै हो, बनाउन नचाहेरै हो भन्ने कुरा पटक पटक परीक्षण भइसके पछाडि जनताले बुझि नै सके होइन भने एकपटक त ल ठिक छ प्रधानमन्त्री एकपटक भयो, अब त्यो केही मिलेन होला भनौँ, दोस्रो पटक भयो त्यही पनि छैन, तेस्रो पटक भयो होला कि भन्यो हुँदैन, चौथो पटक होला कि भन्यो हुँदैन, पाँचौँ पटक होला कि भन्यो हुँदैन, अब छैठौँ पटक अब के सोचेर प्रधानमन्त्री बनाउनु भन्नुहोस् त देउवालाई। त्यस कारणले गर्दा अब ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, त्यो सही कुरा हो, तर नेपाली काङ्ग्रेसले पनि नेतृत्व परिवर्तन गर्नुपर्छ। अब अर्को कुरा चाहिँ नयाँ मध्येको पनि रवि लामिछानेले चाहिँ एउटा ब्लन्डर मिस्टेक गरेका छन् क्या। हेर्नुहोस्, ब्लन्डर गर्नै नभने र मैले उनलाई त्यति बेलै पनि बालवाला गृहमन्त्री हुँदा पनि दाइ तपाईँले ठुलो गल्ती गर्नुभयो भनेको छु मैले, बालवाला गृहमन्त्री हुँदा पनि।
के गल्ती गर्नु?
त्यो के गल्ती भन्दा उहाँले मलाई मोबाइलमै देखाउनु भयो कि शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेर पत्र चाहिँ सार्वजनिक भएको कुरा मलाई नै मोबाइलमा देखाउनु भयो। 18 महिनाको निमित्त तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर आरजु राणा र शेरबहादुर देउवा यतापट्टि र उनी उतापट्टि बसेर एक्लै बिचमा टेबल, ल त्यहाँ साइन गर्नुहोस्, तपाईँले गर्नु भएपछि म पनि गर्छु, कि म पहिला गर्नु तपाईँ गर्ने। 18 महिनाभन्दा 17 महिना 29 दिन पनि होइन, 18 महिना गनेर तपाईँलाई प्रधानमन्त्री भन्दाखेरि उहाँले घडप्प प्रधानमन्त्री हान्न पर्थ्यो, आँट्न पर्थ्यो क्या, आँट्न पर्थ्यो त्यति बेला। हेर्नुहोस्, त्यो एउटा गल्तीले गर्दाखेरि आज हेर्नुहोस् त उहाँलाई कुन किसिमको चाहिँ सकस भइरहेछ। अहिले उहाँले पनि त्यो सम्झिनु भयो होला, मैले त्यति बेला पनि भनेको थिएँ उहाँलाई, तपाईँले अझै चाहिँ तपाईँको चाहिँ गर्नुहोस्, यो विषयमा अझै पनि सोच्नुहोस्। मैले उहाँलाई त्यति बेला पनि भनेको थिएँ कि तपाईँले प्रधानमन्त्री खाइदिन पर्थ्यो, चलिहाल्थ्यो नि, सिस्टम छ होइन। तपाईँले चाहिँ ठुला माछाहरू पछार्न थाल्ने बित्तिकै त एउटा चाहिँ भाइ भइहाल्छ, कर्मचारी प्रशासन थुरुरु भइहाल्छ, अरू निकायहरूले कसले के गर्नुपर्छ आफ्नो चाहिँ काम कारबाही गरिहाल्छन् नि। तपाईँ किन चाहिँ त्यो नआँट्नु भएको त्यति बेला? तपाईँले आँट्न पर्छ दाइ, तपाईँले ठुलो गल्ती गर्नुभयो भनेर मैले उहाँलाई बालवाला गृहमन्त्री हुँदाखेरि भनेको। हेर्नुहोस्, उहाँले पनि पछि चाहिँ तपाईँको चाहिँ त्यति बेला मलाई यो आँटै भएन। हेर्नुहोस्, वास्तवमा मैले पार्टीका साथीहरूलाई पनि सोधिनँ, सोधेको भए पनि केही हुन्थ्यो होला। र पहिला मैले आफैले आफैलाई सोधेँ, तैँले अहिले सक्दैनस् प्रधानमन्त्री चलाउन भन्ने लाग्यो मलाई। त्यस पछाडि मैले त्यो रिजेक्ट गरेकै हो भनेर मैले त्यो हेरिसके पछाडि अनि मैले उहाँलाई त्यही भनेको। हेर्नुहोस्, हामी दुईजना मात्रै कुराकानी गर्दाखेरि मैले भनेको, आज त्यही कुरा उहाँले प्रधानमन्त्री चाहिँ तपाईँको भएको भए हेर्नुहोस् त, आज पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई त यो किसिमको चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्ला घुमाउन सक्थेनन् नि यिनीहरूले। ऊ बाबुराम भट्टराई माधव नेपाललाई जस्तो घरमै गएर बयान लिन्थ्यो होला। हेर्नुहोस् न, आजसम्मै उनी प्रधानमन्त्री हुन्थे कि 18 महिना भनेपछि अझै हुन्थे, अहिले त प्रधानमन्त्री भइरहेको हुन्थ्यो रवि लामिछाने। शेरबहादुर देउवाकै अफर, आरजु राणाकै अफर मानेको भए अहिले पनि रवि लामिछाने प्रधानमन्त्री भइरहेको हुन्थ्यो। हेर्नुहोस्, र यी चाहिँ त कम्युनिस्टहरू चाहिँ सत्ता बाहिर हुन्थ्यो अहिले। र उनले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ काम कारवाही गर्ने एउटा रोड म्याप सहित चाहिँ राष्ट्रिय राजनीतिमा आएका थिए, अहिले जनतामा अलिकति फ्रस्ट्रेसनभन्दा होप आशाको चाहिँ दियो बलिरहेको हामी देख्न सक्थ्यौँ। हेर्नुहोस्, त्यो भएन, त्यो एउटा गल्ती त्यति बेला चाहिँ रवि लामिछानेज्यूले गर्नुभयो। मैले उहाँलाई उहाँकै मुख अगाडि भनेको कुरा हो यो, हेर्नुहोस्, अहिले मात्रै भनेको होइन। त्यसै गर्दा हो त्यो भइदिएको भए ठुलै कुरा हुन्थ्यो। अब त्यसमा पनि उहाँलाई पनि अब भयो होला, बल्ल बल्ल 33 दिन गृहमन्त्री भएको छु, उप प्रधानमन्त्री भएको छु, अब अहिले नै प्रधानमन्त्री चाहिँ घडाप्पा खाइहाल्यो भने फेरि कस्तो चाहिँ प्रधानमन्त्रीको निमित्त चाहिँ लोभी रहेछ भन्लान् भन्ने पनि लाग्यो होला उनलाई। अब ब्युरोक्रेट राम्ररी नचिनेको कारणले पनि होला। तर म के देख्छु भन्दा चिन्दै गर्ने हो क्या। हेर्नुहोस्, संसारका मुलुकहरूमा 32 वर्षको प्रधानमन्त्री छ, 35 वर्षको प्रधानमन्त्री छ, 37 वर्षको चाहिँ त प्रधानमन्त्री छ। ऊ अस्ति चाहिँ हाम्रै प्रधानमन्त्रीको थाइल्यान्ड गएर आउनुभयो, महिला हुनुहुन्छ प्रधानमन्त्री 37 वर्षको जम्मा, हेर्नुहोस् थाइल्यान्डमा हो कि भन्नुहोस् त। त्यहाँदेखि त आँट गर्न पर्थ्यो क्या रवि लामिछानेजीले। त्यति बेला आँट नगरेको कारणले गर्दा एउटा मिस्टेकले आज कति ठाउँमा हान्यो हेर्नुहोस् त, धेरै ठाउँमा हान्यो नि। त्यस कारणले गर्दाखेरि त्यति बेला उहाँले त्यो गरिदिनु भएको भए आज देशको चाहिँ तपाईँको चाहिँ पहिलो युवा, त्यसपछि चौथो दलको तर्फबाट प्रधानमन्त्री, त्यसमाथि पनि एउटा हुटुटी बोकेर आएको युवा नेतृत्व देशले पाउँथ्यो। हेर्नुहोस्, प्रधानमन्त्री रवि लामिछाने भनेर पनि हामीले भन्न पाउँथ्यो। अहिले चाहिँ यी सब ठगहरू, आधा आधी सहकारी ठगहरू अहिले चाहिँ तपाईँको खोरमा पुगिसकेका हुन्थे। कमसेकम 5-7 लाख सहकारी पीडितका बचतहरूको चाहिँ बचतहरू फिर्ता भइसकेका हुन्थे। सब थुरुरो हुन्थ्यो नि, कमसेकम सबै संयन्त्रहरू लयमा चल्न थाल्थ्यो क्या, ल एन्ड अर्डरमा हिँड्न थाल्थ्यो। हो त्यहाँनिर चाहिँ उहाँ अलिकति चुक्नु भयो जस्तो मलाई लाग्छ। अरू त्यो बाहेकका चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ अब यी पुराना पार्टीहरूबाट चाहिँ मैले अघि पनि भने फेरि पनि भन्छु, यी तिनवटा नेताहरू अहिले राष्ट्रिय समस्या भएको छन्।
जहाँ गए पनि जनताले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय समस्याको रूपमा चाहिँ उहाँहरूलाई लिन थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब युवा पुस्ताको नेतृत्वमा जानुपर्छ। फेरि त्यो भनिरहँदाखेरि हामीले अब पार्टी नै बहिष्कार गर्ने भन्ने त अब त्यो सम्भावना नै हुँदैन। हेर्नु, किन भन्दा एमाले पनि आफ्नो किसिमको सङ्गठन छ, काङ्ग्रेसको आफ्नो किसिमको सङ्गठन छ, माओवादीको पनि छ होइन। भोलि निर्वाचनै हुँदा पनि 84मा पनि चाहिँ 2-4 सिट अथवा चाहिँ 8, 10, 20, 10, 15 सिट तलमाथि हुने मात्रै हो, त्यो सिट गएर अरू नयाँमा जोडिने हो होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ राजनीति त त्यो त्यसरी नै अगाडि बढ्छ। तैपनि अब उहाँहरूबाट चाहिँ यो देशले आशा र अपेक्षा गर्ने ठाउँ छैन। त्यस कारणले गर्दा यी तीनजना नेताले राष्ट्रिय राजनीतिबाट जुन दिन हात धुन्छन् त्यही दिनबाट नेपाली जनताको अनुहारमा मुस्कान र देशले चाहिँ एउटा लयमा हिँड्ने वातावरण बन्छ।
हामी अन्त्यमा छौँ। एउटा तिनकुनैमा आगलागी भएको घटनाको एउटा फुटेज आज सार्वजनिक भयो। राजा रानीको टी सर्ट लगाएका मान्छेहरू पनि देखिए, उनीहरूले नै आगो लगाएको फुटेज सार्वजनिक भयो। अब के हुन्छ?
अब
राजावादीले गरेको त यहाँ पो देखियो त।
हेर्नुहोस्, अब अहिले मैले पनि हेरेँ रातो पार्टीमा कि राजा रानीको टी सर्ट होइन लगाएका युवाहरूले त्यहाँ कोठाभित्र पसेर आगजानी गरिरहेको, हेर्नुहोस् आगै बालिरहेको होइन, त्यो भिडियो आएको छ, त्यो सीसीटीभी फुटेज होला। अब यो हेरिसके पछाडि हामीले के भन्न सक्छौँ भन्दा त्यहाँ ठुलै चाहिँ जमात बस्नु पनि देखिन्छ। फेरि हेर्नुहोस्,
छन् दुई तिनजना छन् यहाँ बाहिर देखिएका, अरू बाहिर पनि
अरू पनि छन् त्यहाँ, हेर्नुहोस् कोही भर्याङमा कुद्दैछन् के गर्दैछन् होइन। अब त्यहाँ अनुहार प्रष्ट चिनिने छ। हेर्नुहोस्, एउटा व्यक्तिको घरमा त्यो ढङ्गले ल्यापटप लुटपाट भएको छ, आगजानी भएको छ, त्यही घरमा पत्रकारको ज्यान गएको छ भनिसके पछाडि त अब हामीले देखेको के हो भने कि जसले यो किसिमको काम गर्यो उनलाई कानुनी दायरामा ल्याउनै पर्छ, उनलाई उम्किने मौका दिन हुँदैन। हेर्नुहोस्, जसले त्यहाँ जलायो होइन, अथवा त्योभन्दा अघिल्लो घटनाहरू पनि हामीले हेर्न पर्यो। फेरि जलाउनेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो त चाहिँ त्यसमा कुनै पनि चाहिँ इफ बटको कुरै छैन। हेर्नुहोस्, जसले गल्ती गर्छ उसैलाई चाहिँ कारबाहीमा ल्याउने हो, गाईले गल्ती गर्यो भने गोरु पिट्ने होइन। हेर्नुहोस्, जसले चाहिँ गल्ती गर्छ उसैलाई चाहिँ कारबाहीले गर्ने हो। तर त्यो अश्रु ग्यास हानेका घटनाहरू हेर्नुहोस्, पत्रकार जलेका कुराहरू छ, दुई गोली लाएर नियत्ता चाहिँ तपाईँको चाहिँ जनता चाहिँ तपाईँको चाहिँ एकजना हस्पिटलमा छन्, एकजनाको त ज्यानै गइसक्यो, अरू 20 जनालाई पनि गोली लागेको छ, 700-800 सेल अश्रु ग्यास त्यहाँ हानिएको छ। हेर्नुहोस्, राष्ट्रिय गान बज्दा बज्दै चाहिँ त्यहाँ अश्रु ग्यास प्रहार भएको भनिएको छ भने यो घटनाको सत्य तथ्य छानबिन हुनपर्छ कि पर्दैन? त्यही तुरुन्त राज्यले यो तिनकुने प्रकरणको छानबिन गर्नको निमित्त एउटा न्यायिक आयोग गठन गर्नुपर्छ र त्यो आयोग चाहिँ कुनै पनि पार्टीको रङ नभएको, हेर्नुहोस्, दलको कार्यकर्ता होइन कि स्वतन्त्र व्यक्तिबाट त्यो आयोग गठन हुनपर्छ र चाहिँ जसले गल्ती गरेको छ, आगो लगाएको त त्यहाँ तस्बिरै भिडियो नै आइसक्यो। हेर्नुहोस्, अब यसलाई चाहिँ हामीले डिफेक्ट त भन्नै सक्दैन, यो त जे तपाईँको चाहिँ सररै आएको छ, हातमै चाहिँ आगो बोकेको देखिन्छ भने कारबाहीको दायरामा ल्याउनुपर्छ एउटा र आयोग बन्नुपर्छ। अब नेतालाई बेलुन पड्किँदाखेरि हेर्नुहोस् त, पोखरामा बेलुन पड्क्यो, दुईटा पार्टीको नेता घाइते भयो। एउटा समाजवादीको नेता पोलिट ब्युरो सदस्य धनराज आचार्य, पोखराको महानगरको मेयर, एकजना एमालेका चाहिँ तपाईँको चाहिँ उपाध्यक्ष अर्थमन्त्री विष्णु पौडेल।
अर्थमन्त्री।
हेर्नुहोस्, त्यहाँ बेलुन पड्किँदा तुरुन्त 24 घन्टाभित्र छानबिन आयोग गठन भएको छ र बेलुनमा हावा भर्ने एकजना भारतीय नागरिकलाई हातमा हतकडी लगाइएको छ, हावा भर्नेलाई। अनि यहाँ ड्याङ ड्याङ जनता छोरीछोरीलाई गोली हान्नेलाई चाहिँ कारवाही हुन्छ हुँदैन? कसले आदेश दियो गोली हान्न? हेर्नुहोस्, मञ्चमा अश्रु ग्यास हान्नेलाई कारवाही हुन्छ हुँदैन? अनि अहिले देखिया जस्तै घर जलाउनेलाई विभिन्न चाहिँ तस्बिर भएको फोटो भएको होइन, टी सर्ट लाएर घर जलाउनेलाई कारवाही गर्नुपर्छ पर्दैन? हेर्नुहोस्, अनि भाटभटेनीमा चाहिँ तपाईँको स्याउको डल्लादेखि रक्सीका बोतलसम्म, लिपस्टिकदेखि चाहिँ तपाईँको नङपालीसम्म चोर्न जानेलाई कारवाही हुनुपर्छ पर्दैन? त्यस कारण त यो घटनाको क्षति विवरण ठुलो छ। तपाईँले तिनकुनेदेखि कोटेश्वरतिर हेर्दै जानुहोस्, झ्याल नफुटेको घर छैन रहेछ। यता गैरगाउँतिर हेर्दै जानुहोस्, अलिक परसम्म पनि झ्याल नफुटेको घर छैन, 2-4वटा 8-10वटा 20वटा 50वटा नफुटेको घर छैन भने दुईटा घरमा त आगै लगाएको छ, जलेको छ, अब मान्छे घरभित्र जलेको छ, कङ्काल मात्रै भेटेको परिस्थिति छ भने अब यसमा चाहिँ राज्य चाहिँ निर्मम हुनपर्छ। यो भनेको चाहिँ राज्य किन आफै चाहिँ अटेर गरिरहेको छ आयोग गठन गर्नको निमित्त? राज्यले नै अटेर गरेको छ, आयोग गठन गर्न माग भइरहेछ, तर राज्य चाहिँ तपाईँ अटेरी भएर होइन भनेर बसिरहेछ भने अब तुरुन्त नागरिकले दबाब दिनुपर्छ, राजनीतिक दलले दबाब दिनुपर्छ र एउटा छानबिन आयोग गठन गर्नुपर्छ। आगो लाउने, गोली हान्ने, अश्रु ग्यास फाल्ने, आदेश दिने, होइन चोरी डकैती गर्ने, यी सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ। र अनि बल्ल चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ घटनामा मृत्यु भएकाहरूले पनि चिरशान्ति प्राप्त गर्छन्, घाइतेहरूलाई पनि एउटा आश्वासन हुन्छ। अब त्यहाँ मैले अहिले भर्खर कान्तिपुरको अनलाइन संस्करण पढ्दै थिएँ, जसलाई गोली लागेको छ एउटा रेणुका खत्री भन्ने बहिनी होइन, उनलाई रेबिका, उनलाई प्रहरीको नाम सुन्ने बित्तिकै इरिटेट हुन्छ भनेर लेखाएको छ कान्तिपुरले आज।
रेबिका।
यही शब्द छ होइन, नाम सुन्ने बित्तिकै मात्र होइन, देख्ने बित्तिकै इरिटेट हुन्छ अरे भनेपछि त अब त्यहाँ साइकोलोजिकल प्रभाव परिसक्यो, इफेक्ट परिसक्यो। त्यो गोली हानेको देखेर निहत्था जनतालाई भनेपछि पछाडि छानबिन हुन पर्दैन। गृहमन्त्री समेत 14 दिन पछाडि पुग्नुभयो हस्पिटल। किन डराउनु भएको गृहमन्त्री? 14 दिनै किन कुर्नु पर्यो? समात्न चाहिँ रातारातको जाने, हेर्नुहोस्, अनि घाइते भेट्न चाहिँ 14 दिन पछाडि, यो पनि त जनताको प्रश्न छ। यी सबै प्रश्नको हल गर्नको निमित्त एउटा मात्र उपाय भनेको छानबिन आयोग गठन गर्ने हो, दोषीलाई कारबाहीमा ल्याउने हो, चाहे त्यो आन्दोलनकारी होस् चाहे चाहिँ तपाईँको सरकार होस्।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।